शिक्षक सेवा आयोग तथा लोकसेवा आयोगको तयारी गरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपिएलमा हार्दिक स्वागत छ। आज हामी प्रदेशको नामाकरण, नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक घोषणा भइसकेपछि प्रदेशहरूको नामाकरण गरिएको छ। त्यो नामाकरण गरिएको मिति यहाँहरूका लागि अत्यन्तै महत्त्वपूर्ण पनि छ। यहाँहरूले सूत्र यसरी 64 735 अथवा 64 735 21 भनेर यसरी सम्झिनुहोला। 6 भनेको कर्णाली प्रदेश, 4 भनेको गण्डकी प्रदेश, 7 भनेको सुदूरपश्चिम प्रदेश, 3 भनेको गण्डकी प्रदेश, 5 भनेको लुम्बिनी प्रदेश, 2 भनेको मधेस प्रदेश र 1 भनेको कोशी प्रदेश। यसरी क्रमशः चाहिँ नामाकरण गरिएको छ। कर्णाली प्रदेशलाई 2074 साल फागुन 12 गते नामाकरण गरिएको थियो। गण्डकी प्रदेशलाई 2075 असार 22 गते यसको घोषणा गरिएको थियो, नामाकरण गरिएको थियो। सुदूरपश्चिम प्रदेशलाई 2075 असोज 12 गते नामाकरण गरियो। बागमती प्रदेश 2076 पौष 27 गते, लुम्बिनी प्रदेशलाई 2077 असोज 20 गते, मधेस प्रदेशलाई 2078 माघ 3 गते र कोशी प्रदेशलाई 2079 फागुन 17 गते। र यहाँहरूलाई सबैभन्दा पहिलो नामाकरण गरिएको प्रदेश कुन हो भनेर पनि सोध्न सक्छ। यो कर्णाली प्रदेश हो र सबैभन्दा अन्तिममा नामाकरण गरिएको प्रदेश कोशी प्रदेश हो, जुन 2079 साल फागुन 17 गते नामाकरण गरिएको थियो। यहाँहरूलाई यो सामग्री जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यहाँहरूले यस्तै छोटा छोटा भिडियोहरू मार्फत आफ्नो पढाइलाई अगाडि बढाउँदै लानुभयो भने अत्यन्तै उपयोगी हुन सक्छ। र यहाँहरू हाम्रो च्यानलमा चाहिँ क्रमशः माध्यमिक तह प्रथम भर्ताका लागि मोडेल सेटहरू क्रमशः आइरहेको अवस्था छ। यहाँहरूले ती मोडेल सेटलाई पनि हेर्न नभुल्नुहोला र हाम्रो च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न नभुल्नुहोला। Thank you.